झिलिमिली बत्ती बल्छ, जहिले तिहार हो कि क्या हो जस्तो हामीलाई भान हुन्छ होइन, उज्यालो बनाइदिनु भएको छ।
है।
राम्रो मान्छेलाई कसैले पनि अग्रसर ल यो मान्छेले राम्रो गर्यो भन्दैनन्, किनभने सबै बालेन शाहले गलत गरेको छ त।
अँ
जति मेरो हाइट छ, मेरो यो हाइटभन्दा माथि यहाँ खोला बग्थ्यो।
अँ ओ
यो राधाकृष्ण मन्दिर मेरो ब्याकग्राउन्डमा जुन भगवान्को मन्दिर देख्नु भएको छ, त्यो राधाकृष्ण मन्दिरको माथिसम्म खोला बगेको थियो।
अँ ओ
भगवान्ले चौरासीमा देखाइन्छ। बालेनले यत्रो स्ट्यान्ड बनायो भने यत्रो राम्रो हेर्नु त, यो पनि बालेनको पनि केही सहयोग छ हेर्नुहोस्, यो बत्तीहरूमा सहयोग छ, झारहरूमा सहयोग छ।
ओ अँ
बाढीले चुर्लुम्मै डुबेको मन्दिरलाई सांसद सुनिल केसी र बालेनले टिलिक्क टल्काएर झिलिमिली बनाएपछि जनताहरू खुसी भएका छन्।
बालेन शाह बन्नलाई चाहिँ बालेन शाह जस्तो सबै हामी छौँ, तर हामी अगाडि बढ्नु पर्यो।
अँ
घरभित्र बसेर ल बालेन मात्र भन्नु भएन, बालेन जस्तो धेरै जन्माउनु पर्यो।
अँ अँ
यो उहाँको भिजनलाई प्लस उहाँको इन्जिनियरिङ क्षेत्रलाई चाहिँ अझ द्रुततर रूपले दिएर अझ धेरै कि प्लानहरू बनिएर लङ लास्टिङ दीर्घकालीन सोच राखेर दीर्घकालीन प्लान गरेर चाहिँ बनाइयो भने पक्कै पनि काठमाडौँवासीहरूले चाहिँ नयाँ चाहिँ काठमाडौँमा बस्ने चाहिँ एउटा मौका पाउनुहुन्छ।
अँ ओहो, ल हेर्नुहोस् त, बत्ती पनि झ्याप्पै बल्यो।
हाम्रो देशको चाहिँ जस्तै बालेन शाह छ होइन, हर्क साम्पाङ भयो, गोपी हमाल भयो, माननीय सुनिल केसी हुन्छ, फिल्डमा खट्नु भएको छ, उहाँहरू चाहिँ फिल्डमा खट्नुहुन्छ, अरू चाहिँ कुरा गरेर बात गर्छन्, उहाँहरू चाहिँ काम गरेर देखाउनुहुन्छ के।
अँ अँ
राम्रो काम गरेको मान्छेलाई राम्रो कर्म गरेको नभए मलाई किनभने यो देश बनेको हेर्न मन छ, यो देशमा युवाहरूले रोजगार पाएको हेर्न मन छ, शिक्षा पाएको हेर्न मन छ, स्वास्थ्य पाएको हेर्न मन छ, यो देशमा केही गरेर बसेको युवाहरू हेर्न मन छ, कुनै अरूको देशमा गएर बेल्चा हानेको हेर्न मलाई पनि छैन।
अँ
दर्शकबिन, गत वर्ष मात्रै बाढीले चुर्लुम्म डुबेको मन्दिर र पार्कलाई सांसद सुनिल केसीको पहल र काठमाडौँ महानगरपालिकाले यति बेला चिटिक्क बनाएको छ, टिलिक्क टल्काएको छ, झिलिमिली बत्ती हालेको छ। यो दृश्य हो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वरको जुन स्थानमा गत वर्षको असोज महिनामा मात्रै बाढीले चुर्लुम्म डुबाएको थियो मन्दिर तथा यो पार्कलाई यति बेला काठमाडौँ महानगरले तत्काल एक्सन लिएर टिलिक्क टल्काएको छ, दुबोहरू रोपेको छ, बत्तीहरू झिलिमिली बालेको छ।
म आफै पनि राजनीतिक गफ धेरै गर्दिनँ नि त, मेरो स्वभाव पनि त्यो छैन। म त काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यो जे बोलेर आएको थियो त्यो गर्नुपर्छ, सम्बन्धित निकायलाई झकझकाउनुपर्छ, जनतालाई बोकेर त्यहाँ जानुपर्छ।
हो हो
म सक्छु या सक्दिनँ भन्दिनँ, सबै कुरा हाम्रो हातमा छैन, तर सम्बन्धित निकायमाथि जहाँ जनताको समस्या पर्छ म त्यहाँ पुगिरहेको हुन्छु।
अँ अँ होइन, थाकेको छ कि छैन मान्ने सुनिल केसी, बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू भन्छन् नि।
भनेपछि त थाकेको भए अहिले राति यहाँ खोलामा बाढी जाँदा कोरिडोरमा, यहाँभित्र बाढी जाँदा यहाँ, अहिले स्टाक लाइट हाल्दा राति यहाँ, स्टाक लाइट हाल्दा यहाँ, महानगरबाट फल्चा हाल्नु पऱ्यो भने इन्जिनियरहरूसँग सहकार्य गर्दै ठाउँ देखाउँदै हिँडिरहेको छु।
अँ अँ भनेपछि जनताको लागि, जनताको कामको लागि कहिले थाक्दैन मान्ने सुनिल केसी। अँ अँ
भनेपछि कहाँ थाकेका छौँ त हामी? जनताले त तपाईँहरू अझ अगाडि बढ्नुहोस् है, योभन्दा माथि जानुहोस् है, हाम्रो साथ छ, हाम्रो सपोर्ट छ, भोट हामी तपाईँहरूलाई हाल्छौँ, तपाईँ ढुक्कसँग यसरी नै अगाडि बढ्नुहोस् भनेर त्यो माया पो पाइरहेको छौँ त हामीले।
अँ अँ
भने हामी किन डराउने भन्नुहोस् त?
अँ
हामीले गल्ती कहाँनिर गऱ्यौँ भन्नुहोस् त?
तपाईँको योभन्दा अघिल्लो बाढीले तपाईँको चाहिँ लगभग मलाई लाग्छ मभन्दा माथि सम्म पुगेको थियो अरे।
अँ अँ
यो चाहिँ हाम्रो यहाँको हाम्रो माननीय सुनिल केसी लगायत यहाँको व्यवस्थापन सम्पूर्णले चाहिँ यो चाहिँ आफै श्रमदान गरेर नगरपालिकाबाट मान्छे ल्याएर एकदम तपाईँको यो चाहिँ झारहरू हेर्नुहोस् त कस्तो राम्रो खुसी लाग्यो हेर्नुहोस्।
अँ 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 हो
यहाँ त मान्छेहरू यस्तो पार्क चाहिँ काठमाडौँमा थोरै छ के, यति मलाई खुसी लाग्यो।
हो
यहाँ त मान्छेहरू आएर खाली खुट्टा हिँड्नु हुँदो रहेछ, कति खुसी लाग्यो हेर्नुहोस् त, दुबोमा हिँड्नु हुँदो रहेछ।
दुबोमा होइन। आहा,
मलाई त यस्तो पार्कमा चाहिँ अस्ति पनि म आएँ होइन, म आफैलाई बिहान बिहान आएर यहाँ चाहिँ घुमु जस्तो लागेको छ, मलाई एकदम खुसी लागेको छ, राम्रो पनि लाग्यो कि झिलिमिली बत्ती हेर्नुहोस् त।
सोच्नु भएको थियो यति चाँडो यसरी परिवर्तन आउँछ भनेर?
यस्तो त एकदम सोचेको थिइनँ सर, मैले एकदम सोचेको थिइनँ, तर खुसी लाग्यो मलाई यतिको यहाँ चाहिँ झलमल बत्ती बलेर मान्छेहरू आउनु हुँदो रहेछ, भिड हुँदो रहेछ। हेर्नु त यहाँ आरतीको आरती छ, सबै दर्शन गर्न आउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो।
अह
कोटेश्वरको जो यहाँ हेर्नुहोस् अहिले पनि 15-20 जना आउनुभयो, हामी यहाँ आयौँ 15-20 जना यहाँ देखियो।
अह
हेर्नुहोस् यस्तो पार्कमा बस्न पाए एकदम खुसी लागेको छ, मान्छेहरू आएर दर्शन गर्नु हुँदो रहेछ, आरती हुँदो रहेछ। म त अब बेलुका बेलुका त आउने भएको छु यहाँ आरती हेर्न आउने भएको छु सर एकदम।
है
म कल्पना कार्की, घर मेरो यहीँ हो, अमरावती टोलमा।
अह हजुर
विगत 9 वर्षदेखि यहीँ बसिराखेको छु म। माननीय सुनिल केसी सर आइरहनुहुन्छ, प्रायः जस्तो शनिबार शनिबार हप्तै पछि चाहिँ उहाँको यहाँ प्रस्थान हुन्छ।
अह है, बरु उहाँ उता जानुहुन्न हेटौँडा, जनतासँग जहिले पनि गोलमेल।
गोलमेल होइन, उहाँ पनि जानुहुन्छ, तर हाम्रोमा पनि धेरै टाइम दिनुभएको छ, जसले गर्दा चाहिँ विकास अझ चाँडो चाँडो भइरहेछ।
ए अँ अँ
आज आशा गरेका छौँ अझ योभन्दा पनि राम्रो हुन्छ भनेर।
अँ
झिलिमिली बत्ती बल्छ, जहिले तिहार हो कि क्या हो जस्तो हामीलाई भान हुन्छ होइन, उज्यालो बनाइदिनु भएको छ।
अँ है,
यहाँको रूप रङ्ग नै अलिकता चेन्ज भएको छ।
भनेपछि भगवान् पनि खुसी हुनुहुन्छ होला यो उज्यालो पाइराख्दाखेरि।
राधाकृष्ण भगवान् पक्कै खुसी हुनुहुन्छ, त्यसले राधाकृष्ण भगवान् खुसी भएर चाहिँ यो विकास भएको हो पनि।
अँ
अझ राधाकृष्ण मन्दिरका केही आवश्यक चिजहरू छन्, यसलाई चाहिँ मन्दिरलाई अलिकति व्यवस्थापन गर्ने, मन्दिरलाई अलि रङरोगन गर्ने, अझ यसमा चाहिँ सौन्दर्य झल्काउने काम चाहिँ अझ सबैतिरबाट पहल भयो भने यो अझै नै राम्रो हुन्छ।
अँ
मेरो नाम विनिता अधिकारी।
मन्दिरमा आउनु भएको छ आरती सुन्नलाई, कतिको आउने गर्नुहुन्छ यहाँ?
हजुर, टाइम टाइममा आइरहन्छु म।
टाइम टाइममा आउनुहुन्छ, आनन्द हुन्छ होइन दिदी मन्दिरमा आएपछि?
आनन्द हुन्छ, मन्दिरमा आएपछि त त्यतिकै आनन्द हुने नै भयो होइन। अब यहाँ त गर्नलाई त देशमा त के नेपालमा त काम हुनै गाह्रो छ अहिले, जे कुरामा पनि तनावग्रस्त स्थिति छ।
है काम हुनै गाह्रो छ
भोलि हामी कहाँ पुग्नुपर्ने हो, के गर्नुपर्ने हो जस्तो लाग्छ।
है। नेपाली भएपछि चिन्ता छ अहिले भनेपछि जनताहरूलाई, नेताहरूलाई
कुर्सीमा चिन्ता खाने कुर्सीको ताना तान्छ, अनि हामी सर्वसाधारणलाई त गाह्रो छ। यहाँ उभिएर हिँड्न पनि के होला, कता कसो होला, बिचमा हिँड्दा हिँड्दै न हामीलाई के बिचमा अप्ठ्यारो आउला कि जस्तो डर लाग्छ।
सुरक्षित महसुस हुन्न यो देशमा, नेपालमा
सुरक्षित होला भन्ने कल्पना चाहिँ एकदमै गाह्रो गरिरहेको छ अहिलेको अवस्थामा त।
है।
अस्ति नै यहीँनिर कत्रो अस्ति आन्दोलन भएन त, यहाँ गाडी जलायो, हामी त यहाँ नजिकै छौँ, देखिरहन्छौँ कि भाटभटेनी त्यो लुटपाट भएको त सबै देखा
ओ ओ ए देखिराख्नुहुन्छ, लुटपाट भएको पनि देख्नुभयो है। अहिले त अब काठमाडौँका जनताहरू भाग्यमानी, यहाँ बस्ने मान्छेहरू पनि भाग्यमानी, महानगरमा राम्रो मेयर छ, उपमेयर छ भन्छन्।
होइन। अब बालेन शाहले त गर्न त यहाँ हामीलाई त धेरै नै गर्नुभएको, पहिलाभन्दा त रमाइलो जस्तो लाग्छ।
हजुर हजुर
अब यहाँनिर विकासहरू मन्दिरको हकमा पनि हामीलाई अब यति छिटो विकास भयो किनभने उहाँकै कारणले होला जस्तो फिल लाग्छ क्या हामीलाई चाहिँ, गौरवको कुरा।
हो हो, बालेनको प्रभाव जताततै छ। मान्ने चिन्नुहुन्छ सुनिल केसी आउनु भएको छ मान्नेज्यू, उहाँ पनि खटिराख्नु भएको थियो अहोरात्र भनेपछि यो
गौरवलाई। ए हजुर हजुर, उहाँले त धेरै नै अब सबैलाई त अब हामी पनि यहाँको स्थानीय नभएको भएर चिन्दैनौँ।
ए
अब उहाँ चाहिँ बालेन शाहको कारणले गर्दाखेरि चाहिँ जे भए पनि हामीलाई यहाँ हिँड्दाखेरि चाहिँ ल है यति राम्रो यो छ नि पार्क जस्तो, बिहान बिहान मर्निङ वाक हिँड्दाखेरि पनि एकदम सजिलो, आफूलाई सहज जस्तो लाग्छ कि बाटोहरू हेर्दाखेरि पनि।
ए
पहिला यस्तो थिएन 2-3 वर्ष अगाडि, अहिले आएर 1 वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ अलिकति हिँड्न ओर्न महसुस भएको थियो।
ओ
एउटा यो आत्मसन्तुष्टि हो, एउटा यो हाम्रो दुःख हो, एउटा हाम्रो यो मेहनत हो, हाम्रो एउटा यो परिश्रम हो। र सँगसँगै मेरो सँगसँगै काठमाडौँ महानगरपालिका, यहाँको स्थानीय हामी सबैजना लागेर एउटा कुरा चाहिँ के हो भने यो संरचना पहिले बनेको, पछि बाढीले क्षति पुर्याइसकेपछि हामीले पुनर्निर्माण, जस्तै बत्तीका कामहरू, दुबोका कामहरू, गमलाका कामहरू, फुलहरूका कामहरू, कुर्सीका कामहरू, डस्टबिनका कामहरू यहाँ चाहिँ छिरि नसक्ने अवस्था थियो। त्योबाट चाहिँ हामीले यो संरचना पहिले बनेको फेरि सरसफाइ गरेर आज यहाँसम्म पुऱ्याउनु ल्याउँदा अघि देखिहाल्नुभयो हामी सबै टोलसार समितिको अग्रज अभिभावक दाइ दिदीहरूसँग बसेर छलफल गऱ्यौँ।
घेरा हाल्नुभयो त जनताहरूले तपाईँलाई, मायाको घेरा
माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, अझ अगाडि बढ्नुहोस् भनेर हौसला दिनुहुन्छ। हामीले कमाउने भनेको त्यही हो।
है। यो ठुल्ठुलो लाइट ल्याएको छ नि मान्यज्यू, कहाँबाट ल्याएको? यो त खासै काठमाडौँमा देखेका थिएनौँ हामीले।
यो काठमाडौँ महानगरपालिकाबाट हामीले कोटेश्वर चोकमा हो सरस्वती, यस कुनै पनि रोकावट छैन।
मेयर साहबले नै पठाइदिनु भयो, काम गर्न रोकावट छैन, मेयर साहबले सहयोग गर्नुहुन्छ?
हामीले पहिला सरस्वती वाटिकामा हाल्यौँ, त्यसपछि 848वटा चक्रपथको वारी र पारी जडीबुटी जाने बाटोमा एयरपोर्ट अगाडिदेखिबाट हालेका भिडियोहरू पनि तपाईँहरूको मिडियामा छ।
हजुर। अँ अँ
हामीले 848वटा स्पार्क लाइट हाल्यौँ, अनि त्यसपछि यो ब्राइट सनबाट त्यहाँबाट हाल्यौँ।
अँ
त्यसपछि यो पछिल्लो चरणमा चाहिँ हामीले यहाँ, त्यसपछि दोभानको भित्रपट्टि, बाहिरपट्टि त्यहाँको स्थानीयहरू, त्यहाँका अग्रजहरू मिलेर हाल्नुभयो।
ओ
भित्रपट्टि चाहिँ हामीले दोभानको भित्र पनि काम सुरु भइरहेको छ। त्यसपछि यो तपाईँको अमरावती टोल यो भित्र भयो। अरू ठाउँहरूमा पनि हामी अगाडि बढाउँदै, फल्चाका कामहरूलाई अगाडि बढाउँदै हाम्रो क्षेत्रलाई कसरी सुन्दर बनाउन सकिन्छ, कसरी सफा बनाउन सकिन्छ, कसरी हराभरा बनाउन सकिन्छ भनेर यो चक्र, यो खोलाको करिडोर सफा गर्दाखेरि पनि काठमाडौँ महानगरपालिकाबाट कर्मचारी, वातावरण विभागबाट मिनबहादुर थापा सर आफै आउनुभएको थियो, त्यसको नेतृत्व गर्दै, त्यसपछि त्यहीँबाट जेसिबी, त्यहीँबाट स्काइभेटर, त्यसपछि गाडीहरू, कर्मचारीहरू, हामी सबैजना मिलेर 3 दिन म आफै यहाँ 3 दिन कन्टिन्यूमा आफै बसेर, स्थानीय बसेर, काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू बसेर हामीले सफा गरेर आज यो पार्कलाई सुन्दर सफा हराभरा बनाएको छौँ।
अँ अँ अँ
त्यही कुरा हामी त्यहाँ छलफल गर्दै थियौँ। उहाँहरूले आज यति यो यहाँसम्म आइपुग्ला भनेर सोचेको थिएनौँ। तपाईँहरू सबैजना लाग्दिनु भयो, त्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर हाम्रो अग्रजबाट म त्यो कुरा सुन्दै अघि हामी घेरा हालेर त्यहाँ बस्दै थियौँ।
भनेपछि जनताहरूसँग त्यो बाढी पहिरो जाँदाखेरि बेल्चा हानिराख्नु भएको थियो मान्यज्यू। आज यो अवस्था आइराख्दाखेरि दुबोमा हेर्नुहोस् त, खाली खुट्टामा हिँडिराख्नु हुँदो रहेछ, यहाँ धेरैजना भगवान्को दर्शन गर्न आउनु हुँदो रहेछ। त्यो बेल्चा हानिरहेको दिन र अहिले जुन अवस्था देखिराख्दाखेरि मान्यज्यू कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई?
मलाई त्यतिखेर यो यहाँसम्म आइपुग्ला भन्ने लागेको पनि थिएन।
तपाईँले नि विश्वास गर्नुभएको थिएन मान्यज्यू?
मेरो टाउको जति मेरो हाइट छ, मेरो यो हाइटभन्दा माथि यहाँ खोला बग्थ्यो।
अँ ओहो
यो राधाकृष्ण मन्दिर मेरो ब्याकग्राउन्डमा जुन भगवान्को मूर्ति मन्दिर देख्नु भएको छ, त्यो राधाकृष्ण मन्दिरको माथिसम्म खोला बगेको थियो।
अँ ओहो अँ
यहाँ पुरै हिलो थियो, यहाँ छिरि नसक्नुको अवस्था थियो।
अँ
अब हामीले 3 दिनसम्म त कन्टिन्यू जेसिबी लगायौँ।
ओ
3 दिनसम्म त हामीले 150 जना कर्मचारी यहाँ तपाईँको काठमाडौँ महानगरपालिकाको कन्टिन्यू काम गर्नुभयो।
अँ
त्यो चरणबाट आज यो चरणसम्म हामीले लिएर आयौँ।
अँ
पहिलो चरणमा हामीले त्यो सफा गर्ने बित्तिकै दुबो हाल्यौँ, त्यसपछि तपाईँको हामीले कुर्सीहरू हाल्यौँ, गमलाहरू हाल्यौँ, फुलहरू हाल्यौँ, त्यसपछि अन्तिम चरणमा आइसकेपछि त अब लाइट हाल्यो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ भनेर यो लाइट काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा हाल्दै हामी सहकार्य गर्दै स्थानीय बस्दै यो हेर्ने बेला पनि हरियाली विभागका प्रमुख नवराज थापाजी आउनुभएको थियो, इन्जिनियर घनश्याम पौडेलजीहरू आउनुभएको थियो।
अँ
हामीले यो लाइट यहाँ हाल्नको लागि उपयुक्त हुन्छ कि हुँदैन हेर्नको लागि हामी आएका थियौँ यहाँ, त्यो फोटो पनि मसँग छ, हामी स्थानीयहरू पनि बसेका थियौँ। त्यसरी यो लाइट हालेर आज यो अवस्थासम्म आइपुग्दाखेरि त आनन्द लाग्नु, आत्मसन्तुष्टि हुनु, यसले फेरि पुनर्जन्म पाउनु देख्दाखेरि त सबैजनाको माया साथ र जसरी आशीर्वाद दिनुभयो त्यसले पनि देखाउँछ। त्यसैले गर्दाखेरि काम गरियो भने, राम्रो कर्म गरियो भने सबैजनाको सपोर्ट र साथ पाइँदो रहेछ भनेर यहाँबाट एउटा मेसेज पनि पाएको छु।
हुन त
बत्ती त हेर्नुहोस्, मैले त अठाउँ देखाएको थिइनँ यस्तो बत्ती। हेर्नुहोस् यो त एकदम राम्रो, हेर्नु यो यति पोलमा माथि एकदम यो त काठमाडौँ महानगरपालिकाले दिएको जस्तो लागेको छ मलाई होइन।
मेयर साहबले पठाउनु भयो ठ्याक्कै
काठमाडौँ यो बत्तीलाई चाहिँ मलाई लाग्छ केही सहयोग गर्नु भएको छ जस्तो लाग्यो मेयर साहबले।
है।
काठमाडौँ महानगर
भनेपछि मेयर बालेन शाह र मान्य सुनिल केसीको इन्जिनियरिङ जादु यता पनि देखेको हो।
केसीले चाहिँ उहाँको पहलमा, हाम्रो माननीय सुनिल केसीको पहलमा चाहिँ यो बत्ती ल्याएको जस्तो लाग्यो मलाई होइन। जस्तै झारहरू यहाँनिर रोप्नु भएको छ, यो पनि नगरपालिकाले पठाएको जस्तो लाग्यो। तर यहाँको सम्पूर्णले श्रमदान गरेर यो यतिको बनाउनु भएको छ, मलाई लाग्छ यतिको बन्दैन जस्तो लागेको थियो, तर यहाँको सम्पूर्णले यतिको चाहिँ बनाउनु भएको छ, खुसी लाग्यो। ए मभन्दा माथि माटो पुरिया थियो सर, यो त्यस्तो थियो।
भनेपछि कतिपयले त यति धेरै हेर्नुहोस् त काम गर्दाखेरि पनि बालेनले स्टन्ट गरे, सांसद सुनिल केसीले स्टन्ट गरे भन्छन्।
हेर्नु सबैले हेर्नुहोस् त काम गरेर के यो त स्ट्यान्ड गर्ने, हेर्नुहोस् त स्ट्यान्ड गर्ने, हेर्नु त यस्तो यस्तो हुन्छ नि स्ट्यान्ड गर्ने भन्ने। हेर्नु त यहाँहरू यस्तो श्रमदान गरेर यस्तो राम्रो बनाएको छ, स्ट्यान्ड गर्ने भनेका छन् होइन। आफै जसले मद्दत जसले भनेका छन् त्यसैले गरेर स्ट्यान्ड, म त त्यो पनि भनिरहेको छु होइन। यो काम गर्ने मान्छेलाई स्ट्यान्ड भन्छन्। हेर्नु बालेनले यत्रो काम गरेको छ, उसलाई स्ट्यान्ड भनेका छन्, उसलाई एक्लो बनाएको छ, त्यो त जनताले बुझाएको छ, 84मा बुझाउँछ जनताले। मलाई लाग्छ भगवान्ले 84मा देखाउँछ, मैले चाहिँ त्यही भनेको छु।
भनेपछि भगवान्ले देखिरहेको छ, पछाडिबाट पनि भगवान हुनुहुन्छ राधाकृष्ण, भगवान्ले 84मा देखाउँछ।
हेर्नुहोस् भगवान् देखाइदिन्छ, भगवान्ले 84मा देखाइदिन्छ। बालेनले यत्रो स्ट्यान्ड बनायो भने यत्रो राम्रो, हेर्नु त यो पनि बालेनको पनि केही सहयोग छ। हेर्नुहोस् यो बत्तीहरूमा सहयोग छ, झारहरूमा सहयोग छ। यो खोलाको जुन बाढी पसेर पुर्या छ, यो महानगरपालिकाको टिम पनि आएर खटेको छ होइन।
हो,
भनेपछि धेरै काम गर्नु भएको जस्तो लाग्छ मेयर बालेन शाहले है।
धेरै नै धेरै नै।
खुसी हुनुहुन्छ उहाँदेखि जसरी
म त उहाँबाट त एकदम खुसी छु। उहाँ जस्तो अरू सबै आएदेखि हाम्रो देशमा चाहिँ हामी जस्ता युवा चाहिँ चुप लाएर नबसेर चाहिँ अलिकति हामी जस्तो युवाले चाहिँ मेहनत गरेर अलिकति के गरे हुने रहेछ भन्ने चाहिँ उहाँले चाहिँ देखाउनु भएको छ।
देखाउनु भयो। भनेपछि बालेनसँग बालेनले काम गरिरहेको देख्दाखेरि आँखा चिम्लेर विश्वास है जनताहरूलाई, माया धेरै लाग्छ उहाँ काम गर्ने मान्छेको।
ए म त आँखा, मलाई त उहाँ जस्तो 2 4 5 जना हुनुहुन्छ। अब पार्टीलाई नि चुनेर दोष दिनु भन्दाखेरि पनि नेताहरू त्यहाँभित्र पनि राम्रो हुनुहुन्छ।
हजुर।
त्यस्तै खालको विकास गर्ने राम्रो खालको चाहिँ हाम्रो चाहिँ त्यस्तै युवाहरू जोस जाँगर बोकेर आउनुभयो भने नेपाल बन्नलाई धेरै वर्ष लाग्दैन। तर अब अहिले लुछालुछ गरेको देख्दाखेरि, हानाहान गरेको देख्दाखेरि चाहिँ भोलि क्या हो क्या हो यस्तै भयो भने त अब त्राई त्राई हुने दिन पनि आउने हो कि जस्तो चाहिँ
विदेशै भागौँ भागौँ जस्तो है, अहिले त देश रित्तिन थाले भन्छन्, गाह्रो लाग्छ।
एकदमै गाह्रो लाग्छ। विदेशै जाने अब जो जन मलाई नि भोलि कहाँ जानु, ल जान पाएदेखि हुन्थ्यो, बरु बाहिर बस्न पाएदेखि 10-20 हजार कमाए पनि बरु आनन्द थियो।
ए
यहाँ बसेर काम छैन जस्तो लाग्छ आफैलाई त।
है, देशको त माया लाग्छ तर है।
हो एकदम हो सर। देशको माया त अब आफू जन्मेको ठाउँ आफ्नो ठाउँ कसलाई माया हुँदैन र छोडेर जान त मन कसैलाई पनि हुँदैन।
भनेपछि अब के छ त इच्छा चाहना तपाईँ जस्ता नेपाली जनताहरू, युवाहरू, युवा पुस्ता?
हामी जस्तो त घरमा चुप लाएर नबसौँ, अलिकति हामी जस्तो युवाहरू बाहिर निक्लेर बोलौँ। म जस्तो मान्छेहरू चाहे मभन्दा तल हामी पीडित भएर भित्र नबसौँ। अब बोल्ने ठाउँ र अवसर पाएको ठाउँमा चाहिँ बोलेर अगाडि बढ्दाखेरि चाहिँ केही हुन्थ्यो कि भन्ने आशा लाग्छ अझै पनि।
है भनेपछि बालेन शाह जस्तो मान्छे धेरै चाहियो, बालेन शाहप्रति तपाईँहरूको विश्वास एकदम धेरै छ।
एकदम उहाँ जस्तो मान्छेसँग चाहिँ हामी जस्तो पनि उहाँले मात्रै होइन कि हामीले पनि साथ दियो भने उहाँलाई अलिकति हौसला बढ्छ होइन।
जनता नै जनार्दन हो होइन?
हो जनता नि हामी जस्तो जनताले नि ल हुँदैन है भनेर चाहिँ निच मार्नु भएन, हुने रहेछ गर्न सक्यो भने देशको मुहार फेर्न सकिने रहेछ भन्ने उदाहरण उहाँले मात्र दिनुभएको हो। हामी जस्तोले पनि गाउँमा गाउँमा गएर आफ्नो बुवा आमाहरूलाई पनि कन्भाइस गरेर ल यसरी गरेदेखि हुने रहेछ, उहाँले त गर्नुभयो भने हाम्रो पनि गाउँ किन हुँदैन, गाउँ बन्यो भने त देश बन्ने हो नि भनेर उहाँहरूलाई चाहिँ जागरुक गराउनु पर्ने चाहिँ हामी जस्तो युवाले चाहिँ ल यो काम छैन भन्ने होइन कि उहाँहरूलाई चाहिँ अलिकति बुवाहरूलाई चाहिँ अब भोट दिएर हामीले ठुल्ठुलो नेताहरूलाई चुनेर अगाडि बढाएर काम दियो त कुनले काम दिने रहेछ भन्ने त्यो बुझेर अगाडि बढ्नु पर्यो भन्छु म चाहिँ सर।
हो नि। है भनेपछि बालेन शाह जस्तै अरू ठाउँमा धेरै नेताहरू चाहियो, बालेन शाह जस्तै अरू नेताहरूले पनि सिक्नु पर्यो, त्यही हो तपाईँको भनाइ।
सिक्न पर्यो। मेरो भनाइ चाहिँ एकदम उहाँ जस्तो बालेन शाह बन्नलाई चाहिँ बालेन शाह जस्तो सबै हामी छौँ, तर हामी अगाडि बढ्नु पर्यो। घरभित्र बसेर ल बालेन मात्र भन्नु भएन।
कामलाई हामीले एकदम सकारात्मक रूपले हेरेका छौँ। विकास यहाँ मात्र होइन, सबैतिरै भइरहेछ। जस्तै हेर्नुपर्छ, पहिले पहिले हजुरको यो करिडोरको बाटो चाहिँ हिँड्न पनि डर लाग्ने जस्तो अवस्थाहरू थियो भने अहिले चाहिँ हजुरलाई सहज रूपमा हेर्न, हिँड्न, बच्चा बच्ची लिएर हिँड्न, महिलाहरू चाहिँ एक्लै पनि राति पनि हिँड्नको लागि, साँझ बिहान हिँड्नको लागि पनि एकदम राम्रो भएछ।
अँ
डरलाग्दो अवस्था छैन। पार्कहरू ठाउँ ठाउँमा बनिराखेका छन् होइन, त्यसले गर्दा पनि सौन्दर्य पनि झल्केको छ।
अँ अँ
त्यस्तो खोलाको साइडहरूलाई चाहिँ यस्तो चाहिँ विकास गर्नु भनेको महानगरको एकदम सराहनीय काम छ।
राम्रो हो। भनेपछि मेयर साहबको भिजनहरू पनि जताततै छरिएको छ अहिले। जसरी मेयर साहबको भिजनको चर्चा हुन्छ, इन्जिनियर है, इन्जिनियरको दिमाग भन्छ, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ जसरी उहाँको चर्चा हुन्छ?
होइन, मान्छे अनुसार चर्चा अनुसार काम गरिराख्नु भएको छ, अझ गर्नुपर्छ, पुगेको छैन होइन।
अँ अँ
यो क्षणिक मात्र अब बिस्तारै बिस्तारो हुँदै पनि गइराखेको छ, तर यति हुनु पनि राम्रो हो।
अँ
र यो उहाँको भिजनलाई प्लस उहाँको इन्जिनियरिङ क्षेत्रलाई चाहिँ अझ द्रुततर रूपले दिएर अझ धेरै के प्लानहरू बनिएर लङ लास्टिङ दीर्घकालीन सोच राखेर दीर्घकालीन प्लान गरेर चाहिँ बनाइयो भने पक्कै पनि काठमाडौँवासीहरूले चाहिँ नयाँ चाहिँ काठमाडौँमा बस्ने चाहिँ एउटा मौका पाउनुहुन्छ र भन्ने आशा गरेका छौँ हामीले।
अँ ओहो, ल हेर्नुहोस् त, बत्ती पनि झ्याप्पै बल्यो। कतिपयले फेरि यस्तो काम गर्ने मान्छेलाई फेरि स्टन गर्यो भन्छन् दिदी, तपाईँहरूलाई कतिको चित्त दुख्छ जनताहरूलाई, साधारण जनताहरूलाई?
होइन,
काम गर्ने मान्छेलाई काम गर्न दिँदैन, खुट्टा तान्ने प्रवृत्ति, अनि स्टन गर्यो भन्ने
त्यो भन्ने कुरा चाहिँ अब आफ्नो सोचाइ हुन्छ, त्यतातिर नगयौँ। कसलाई त्यो एउटा कसैले काम गरेको कसैलाई मन चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन, त्यो आफ्नो काममा छ।
जनताहरूले हेरिराख्नु भएको छ कि छैन, बुझ्नु भएको छ कि छैन?
समष्टिगत रूपमा गर्दाखेरि हामीले हाम्रै अब एउटा पारिवारिक क्षेत्रमा त एकजनाले काम गरेको अर्कोलाई मन पर्दैन भने यो स्वाभाविकै हो, त्यो पनि होइन।
अँ अँ अँ
कमसेकम त्यसले पनि केही कुराहरू सिकाउँछ, यसरी गर्नुपर्ने रहेछ है भनेर अझ चाहिँ खुट्टा दह्रो बनाएर चाहिँ अगाडि बढ्ने वातावरण बनाउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
अँ भनेपछि तपाईँहरू यो भगवान्को प्राङ्गणमा यसरी यो दुबोमा बसेर मजाले कुरा गर्दै आरती होइन, आरती पनि गर्नुभयो, खुसी हुनुहुन्छ दिदी? जुन अवस्था थियो होइन बाढीले गर्दाखेरि, अहिले यो अवस्थासम्म आइँदाखेरि तपाईँहरू पनि खुसी हुनुहुन्छ होइन?
एकदम नै खुसी छौँ हामी।
अँ
बाढीको अवस्था भन्दा पनि अगाडि त अब राधाकृष्ण मन्दिर थियो पनि अब केही मात्रामा, अझ बाढी पछाडि त अब ध्वस्तै भइसकेको थियो।
अँ अँ
बाढीले लगिसकेपछि यो जुन रूप भयो त्यसमा माननीय सुनिल केसी सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ, प्लस अरू सम्पूर्ण टोलवासीहरूलाई पनि दिनुपर्छ यसमा।
अँ तपाईँहरूलाई काम जति गरे पनि रङ पोत्ने र यो झिलिमिली लाइट हाल्ने बाहेक केही गरेको छैन यो मान्य सुनिल केसी र बालेन शाह स्टन बाहेक केही गर्दैन भन्छन् मान्यज्यू।
अब स्टन भन्नेहरूलाई स्टन भन्न दिनुहोस्।
अँ
यहाँ 3 दिनसम्म कन्टिन्यू बसेर मैले यहाँबाट लाइभ पनि हालेको छु, मेरो फेसबुकको तल तल पनि देखिन्छ।
अँ हो
दसैँभन्दा केही समय अगाडि, मेरो त दसैँभन्दा अगाडिको समय खोलाको करिडोरमा बित्यो, तिहार सरस्वती बाटिकामा बित्यो, जहाँ हामीले सरस्वती बाटिका बनायौँ, जहाँ हामीले साम्बाको तस्बिर बनायौँ, फुटबलको आदरणीय मणि शाह दाईकोदेखि लिएर सबै बनायौँ।
अँ अँ
त्यो क्लबको अध्यक्ष हाम्रो मेरो अग्रज, मेरो अभिभावक, मेरो दाई उत्तम भण्डारीदेखि लिएर हामी सबैजना पनि त्यहाँ सहकार्य गऱ्यौँ। यहाँ टोल सुधार समितिसँग छुट्टै ठाउँमा आएपछि अमरावती टोल सुधार समितिसँग हामीले सहकार्य गऱ्यौँ। अब कसले के भन्छन् भनेर जनताले त्यो भन्नुभयो र तपाईँहरूको इन्टरभ्यूमा हामीलाई त माया दिइरहनु भएको छ त, आशीर्वाद दिइरहनु भएको छ त, साथ दिइरहनु भएको छ त, हौसला दिइरहनु भएको छ।
अँ हो
अब दुई चारजनाले के अरे तपाईँको त्यो स्टन भन्नुहुन्छ के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा, तर जनताको त माया पाइरहेछौँ हामीले होइन र?
अँ
योभन्दा ठुलो प्रमाण त्यही होइन र? उहाँहरूले हामीसँगै बसेर बोलिरहनु भएको छ होइन?
अँ
आज टोल सुधार समितिको लगभग लगभग दाजु र दिदीहरू गएर झन्डै तपाईँको त्यो 15-20 जनाभन्दा बढी यहाँ हामीसँग हुनुहुन्छ।
हो हो
अनि उहाँहरूले बोलिरहनु भएको छ, हामीले काम गरिरहेको छौँ, कर्म गरिरहेको छौँ, जसले दिएको छ उहाँहरूले बोलिरहनु भएको छ त।
अँ अँ
यहाँ छिरि नसक्नुको अवस्था थियो, खोला मभन्दा माथिको हाइटमा बगिरहेको थियो, त्यति हिलो थियो, त्यो कन्टिन्यू जेसिबी लगायौँ, कन्टिन्यू कर्मचारी राख्यौँ। म आफै 3 दिनसम्म यहाँभित्र, यहाँ यो पार्कभित्र बसेको छु। यो खोलाको करिडोरको साइडमा मेरो दसैँ बितेको छ, बुझ्नुभयो?
अँ हो
दसैँभन्दा अगाडि जुन बाढी गयो मैले एक दिन छोडेको छैन। भनेपछि हामी त कर्म गरिरहेछौँ, हामी त काम गरिरहेछौँ।
ग्रिलमाथि पानी थियो,
सोध्नुहोस् न, ग्रिलमाथि पानी त
हो
ग्रिलमाथि पानी थियो।
म 3 दिनसम्म यहाँ बसिरहेको छु।
हो
भनेपछि हामी त्यसरी काम गरिरहेको छौँ। अब कसले के भन्नुहुन्छ स्टन भन्नेलाई भन्न दिनुहोस्।
अँ अँ अँ
स्टन भनेर देश बन्दैन, बोलेर देश बन्दैन, काम गर्नुपर्ने होला। आउनुहोस्, बरु सहकार्य गरौँ, हातेमालो गरौँ, हाम्रै देश हो, अभियान चलाउँ, सबैजना जोड्यौँ, यो देशलाई सुन्दर सफा हराभरा बनाउनेतिर त्यो हातेमालो गरौँ न। हामी त यो पो आह्वान गरिरहेछौँ त, हामी त स्टोन भन्दै त हिँडेको छैनौँ कसैलाई पनि।
होइन, जनताहरूले अहिले भनिरहेछन् मान्यज्यू, जनताहरूले भनिरहेछ नि अहिले, बिचारा बालेन शाह, बिचारा मान्य सुनिल केसी, बिचारा हर्क साम्पाङ, कसरी उहाँहरूले काम गरिराख्नु भएको छ, थाक्नु भएको छैन, यत्रो खुट्टा तानिरहेछ, लथरक्कै पारेको छ, उहाँहरू निराश हुनुहुन्न भनेर जनताहरूले त तपाईँहरूलाई एकदमै अहिले होइन माया दिइराख्नु भएको छ, निराश होला एकचोटि सोधिदिनु न के छ, उहाँहरूलाई कति गाह्रो छ भन्छन्।
बिचरा किन बिचरा छैन नि। सुन्नुहोस् न, तपाईँलाई म, हामी कुनै पनि निराश नहुनु, तपाईँहरू ढुक्क हुनुहोस्।
अँ
हामी हरेक ठाउँमा जाँदाखेरि हेर्नुहोस् मनोजी, मैले यो कुरा मेरो हातमा शिवको ट्याटो छ, मेरो ब्याकग्राउन्डमा राधाकृष्णको मन्दिर छ।
अँ अँ
म हरेक ठाउँमा जहाँ जान्छु अधिकांश जनताले तपाईँ योभन्दा माथि उठ्नुपर्छ है, तपाईँ अगाडि बढ्नुहोस् है, तपाईँलाई हामी भोट हाल्छौँ है।
अँ अँ
त्यहाँ राजनीतिक गफगाफ नहुँदा पनि म आफै पनि राजनीतिक गफगाफ धेरै गर्दिनँ नि त, मेरो स्वभाव पनि त्यो छैन। म त काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यो जे बोलेर आएको थियो त्यो गर्नुपर्छ, सम्बन्धित निकायलाई झकझकाउनुपर्छ, जनतालाई बोकेर त्यहाँ जानुपर्छ।
हो हो
म सक्छु या सक्दिनँ भन्दिनँ, सबै कुरा हाम्रो हातमा छैन, तर सम्बन्धित निकायमाथि जहाँ जनताको समस्या पर्छ म त्यहाँ पुगिरहेको हुन्छु।
अँ अँ होइन, थाकेको छ कि छैन मान्य सुनिल केसी, बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू भन्छन् नि।
भनेपछि त थाकेको भए अहिले राति यहाँ खोलामा बाढी जाँदा करिडोरमा, यहाँभित्र बाढी जाँदा यहाँ, अनि स्पार्क लाइट हाल्दा राति यहाँ, स्पार्क लाइट हाल्दा यहाँ, महानगरबाट फल्चा हाल्नु पऱ्यो भने इन्जिनियरहरूसँग सहकार्य गर्दै ठाउँ देखाउँदै हिँडिरहेको छु।
अँ भनेपछि जनताको लागि, जनताको कामको लागि कहिले थाक्दैन मान्य सुनिल केसी।
भनेपछि कहाँ थाकेका छौँ त हामी? जनताले त तपाईँहरू अझ अगाडि बढ्नुहोस् है, योभन्दा माथि जानुहोस् है, हाम्रो साथ छ, हाम्रो सपोर्ट छ, भोट हामी तपाईँहरूलाई हाल्छौँ, तपाईँ ढुक्कसँग यसरी नै अगाडि बढ्नुहोस् भनेर त्यो माया पो पाइरहेको छौँ त हामीले। भने हामी किन डराउने भन्नुहोस् त? हामीले गल्ती कहाँनिर गऱ्यौँ भन्नुहोस् त? के यो पार्क खोलाको बाढी पसेर सफा गर्नु के यो गलत हो? यो पार्कलाई यो पुनर्जीवित गर्नु के गलत हो? यो पार्कमा हिँडी नसक्नु, त्यो बसी नसक्नु, त्यो हिलै हिलो त्यो सफा गर्नु के गलत हो? खोलाको करिडोर सफा गर्नु के गलत हो? फल्चा बनाउनु के गलत हो? जनताको समस्यामा गएर उपस्थिति हुनु के गलत हो? जनतालाई हरेक ठाउँमा दुःख सुख परेको ठाउँमा लगेर व्हिलचेयर बाँड्नु के गलत हो? जनतालाई आफूले कमाएकोबाट सहयोग गर्नु के गलत हो? गलत के हो त? अब दुई चारजना पार्टीमा लागेका मानिसले बोलिरहेको छ, तर जनताले त दुधको दुध पानीको पानी छुट्याइरहनु भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई भोट हाल्न हामी आतुर छौँ भनेर हामीलाई त त्यो पो भनिरहनु भएको छ नि त। हामीलाई त हौसला दिइरहनु भएको छ, माया दिइरहनु भएको छ, अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिरहनु भएको छ। हामीले त्यो सपोर्ट र साथमा बस्यो। अहिले म तपाईँको इन्टरभ्यू हेर्नुहोस् दिदीबहिनीहरू राति भइसक्यो यहाँ कुरेर बसिरहनु भएको
होइन, कहिलेकाहीँ त्यो हौसला छ नि माया मान्यज्यू, जसरी तपाईँले भनिरहेको छ हौसला र माया, धेरै आश पनि गरेका छन् नि मान्य सुनिल केसीलाई, बालेन शाहलाई। तपाईँको फोटोमा मैले यसो कमेन्टमा हेर्दाखेरि देशको खम्बा भनेको बालेन शाह र सुनिल केसी, ठुलो जिम्मेवारी छ नि यो देशले, जनताले जसरी आश गरेको छ मान्यज्यू, कहिलेकाहीँ जनताले धेरै खोजिरहेको जस्तो छ।
छ। त्यही भएर त
म कहिलेकाहीँ ओहो यो यसरी खुट्टा तान्ने प्रवृत्तिमा सकिँदैन जस्तो, कहिलेकाहीँ यसो राति एक्लै हुँदाखेरि त्यस्तो लाग्दैन, मनमा फिल आउँदैन?
त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि लाग्दैन। तपाईँले गलत नगरेपछि, तपाईँले भ्रष्टाचार नगरेपछि, तपाईँले अकुत सम्पत्ति नकमाएपछि र तपाईँले कोहीसँग केही नलिसकेपछि कोहीसँग पनि डर हुँदैन। जनता जहिले पनि तपाईँको दाहिने हुन्छ, जनताको जहिले पनि तपाईँले सपोर्ट र साथ पाउनुहुन्छ। मेरो अगाडि यहीँ हुनुहुन्छ दिदीबहिनीहरू, राति भइसक्यो यहीँ बसिरहनु भएको छ, दाजुभाइहरू यहीँ बसिरहनु भएको छ भनेपछि यो जनताको माया हो, यो जनताको साथ हो। म तपाईँहरूको मिडियामा खुलेर बोलिरहेको छु, बुझ्नुभएको भएन? किनभने म गलतलाई गलत, सहीलाई सही भन्छु भनेर हिजोदेखिबाट आजसम्म निरन्तर एउटै आवाज निकालेको छु। मेरो आवाजमा कुनै पनि परिवर्तन छैन, मेरो कर्ममा कुनै पनि परिवर्तन छैन, मेरो काममा कुनै पनि परिवर्तन छैन।
हजुर।
म कुनै भ्रष्टाचार बनाउनुको लागि कुनै होटेलमा बसेर कोहीसँग तपाईँको त्यो आश के अरे गफगाफ गरिरहेको छैन। म फिल्डमा बसिरहेको छु, काम गरिरहेको छु, लागिरहेको छु, खटिरहेको छु, हिँडिरहेको छु। बिहानदेखिबाट काम, आज ब्लड डोनेसन काम गरेँ, त्यसपछि तपाईँको बोट बिरुवा वितरण कार्यक्रम थियो, त्यो रोक्ने कार्यक्रममा पुगेँ, अरू वडामा अरू ठाउँमा पनि पुगिरहेको छु। किन समग्र यो त हाम्रो देश हो नि त, हामीले जहाँ बसेर पनि काम गर्न सकिन्छ नि, हामीलाई छुट्याइएको त छैन। भनेपछि त हामी सहकार्य गरिरहेको छौँ। अब कसले खुट्टा तान्न आउँछ, कसले के गराउँछन्, तिनको पछाडि लाग्दै तिनले के भन्लान् भनेर डराउँदै हिँड्यो भने त विकास कसले गर्ने, काम कसले गर्ने? अनि भोलि जनता फेरि निराश हुँदैन। हामी त जनताहरूलाई ऊर्जा थपिरहेका छौँ, हौसला थपिरहेका छौँ। अझ तपाईँहरू पनि सपोर्ट र साथ दिएर राजनीतिमा आउनुहोस् है, यो देश बनाउनुपर्छ, भ्रष्टाचारीहरूको पत्ता साफ गर्नुपर्छ अब यो देशबाट। यिनले गर्दाखेरि आज हामी सबैले दुःख पाइरहेका छौँ। अब हामी राम्रा मानिसहरू त्यो ठाउँमा आउने कि नआउने, अब राम्रा मानिसहरू त्यो ठाउँमा जोडिने कि नजोडिने, राजनीतिमा एउटै ठाउँमा आएर त्यो गलत गर्ने मान्छेलाई चाहिँ अब हामीले कारवाही गर्ने कि नगर्ने, जवाब दिने कि नदिने चुनावबाट भनेर हामी त त्यो अभियानसहित त्यसरी सहकार्य गरेर, त्यसरी माया पाउँदै, त्यसरी हिँडिरहेको छौँ। भोलि मभन्दा राम्रो मान्छे आयो भने म हाँसी छोडिदिन्छु मनोजी, म सपोर्ट दिन्छु, म साथ दिन्छु।
पुराना पार्टीका नेताहरू जस्तो एकै ठाउँमा बसिराख्नुहुन्न, छोडिदिनुहुन्छ यदि तपाईँभन्दा सक्षम मान्छे आयो भने यो क्षेत्रमा।
सधैँभरि मैले सुन्नुहोस् न, मैले राजनीति सधैँभरि मैले सधैँभरि राजनीति गर्नुपर्ने छ र तपाईँले एक कार्यकाल दुई कार्यकाल गरेपछि तपाईँलाई पुगेन, अर्कोलाई जन्माउनुहोस् न, अर्कोलाई अगाडि बढाउनुहोस् न।
छैन। हो हो।
युवामै बन्दैछ देश, युवाहरूको सपोर्ट र साथ माया पाउँदैछौँ। अब युवामै बन्दैछ काठमाडौँ तपाईँको देश बन्नुपर्छ हामी समग्रमा भने त हामीले त्यो सहकार्य, त्यो आशीर्वादका, त्यो मायाका साथ अगाडि बढिरहेको छौँ भने हामी कोहीसँग किन डराउने भन्नुहोस् त? एक्लै छाती फुलाएर हिँडेको देख्नुहुन्न? मैले दायाँ बायाँ कोही यताउता लिएर हिँडेको तपाईँले देख्नुहुन्छ?
छैन।
लुखुर लुखुर एक्लै हिँडिरहेको हुन्छु नि, बाइकमा हिँडिरहेको हुन्छु, स्कुटरमा हिँडिरहेको छु।
हो, मान्ने नै कसैले भन्दैन, मान्ने सुनिल केसी होइन, उहाँ त साधारण व्यक्ति जस्तै हिँड्ने हुन्छ भन्नुहुन्छ तपाईँलाई।
हेर्नुहोस्, मैले राम्रो स्कुलमा पढेँ, म बानेश्वरमा जन्मेँ, मेरो वडा नम्बर 10 क्षेत्र नम्बर 1 बानेश्वर घर हो। परिवारको पनि धेरै ठुलो सपोर्ट र साथ, माया, हरेक कुराहरू पाएँ। तर मैले पनि घमण्ड गरेर, मैले पनि ठुलो बनेर हिँड्न सक्थेँ होला, तर त्यो होइन है लाइफ। मान्छे साधारण हुनुपर्छ, सरल हुनुपर्छ, सबैको प्यारो हुनुपर्छ, सबैले साथ दिने हुनुपर्छ। हेर्नुहोस् त, हामी कुनै झन्डै नबोकिकन आएको मानिस एकैचोटि राजनीतिमा आयो, चुनावको टिकट ल्यायौँ, एकैचोटि जित्यो। किन? हाम्रो प्रोफाइल थिएन होला, हामीले काम गरेको थिएन होला, जनताले छुटाउनु भएर रहेछ। कोरोनामा ज्यानलाई जोखिममा राखेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिए, बाटोमा कोही भेटिँदैन थियो, भूकम्पमा हरेक जिल्ला पुगेको थियो। अहिले पनि हरेक ठाउँमा चाहिँ तपाईँले आफूले पाएको सेवा सुविधा जिन्दगी गरिबलाई सेवा गर्दै हिँडिरहेको छौँ भने हामीलाई के कमाउनु आफ्नो भएको त दिँदै हिँडेको छौँ भने अब हामीलाई कोहीसँग केही लिनु नै छैन भनेपछि तपाईँले गलतै नगरेपछि तपाईँलाई के को डर हुन्छ भन्नुहोस् त? तपाईँले काम गर्न सक्नुहुन्छ, जनताको सपोर्ट पाउनुहुन्छ, माया पाउनुहुन्छ, जहाँ हिँड्दा पनि तपाईँलाई जनताले सपोर्ट साथ दिन्छ भनेपछि अब आउरे भाउरे चाउरेले के के भन्छन् भने तिनको पछाडि लाग्न थाल्यो भने त के गर्न सक्नुहुन्न? तिनलाई जवाब फर्काउँदै हिँड्ने कि काम गर्दैन?
भनेपछि तपाईँ
हामी काम हो, हामी अझ पनि भनिरहेका छौँ, तपाईँहरू हामीलाई जसले स्टन भनिरहनु भएको छ त्यस्तो भन्दै नहिँड्नुहोस्, आउनु, सहकार्य गरौँ, मिलौँ, हातेमालो गरौँ, जोडियौँ। यो देश हाम्रै हो। आज देश धेरै तल पुगिसक्यो, कोही बस्न चाहँदैन यो देशमा, देश रित्तिसक्यो। तपाईँहरू जो जो बोलिरहनु तपाईँकै छोराछोरी पनि कोही नेपालमा छैनन् होला सायद, यो अवस्था भइसक्यो। आउनुहोस् न, मिलेर काम गरौँ। मिलेर काम गर्दा के हुन्छ भन्नुहोस् त? एक दिन जन्मिने ध्रुव सत्य हो, जन्म र मृत्यु तपाईँको मृत्यु ध्रुव सत्य हो नि। भनेपछि एक दिन मरेर जानुपर्छ, सबैको हाय हो न, सबैलाई कमाउन, सबैको साथ पाउन, त्यसरी बाँचौँ न। राजनीतिमा चुनाव लड्दाखेरि पो विभिन्न पार्टीबाट उठेला त, चुनाव जितेर आइसकेपछि त सबै जनता एउटै होइन र?
हो
भोट हालेको र नहालेको किन छुट्याउने भन्नुहोस् त? सबैजना सहकार्य गरौँ न। समग्रमा यो ठाउँ बन्यो भने समग्र सबैको लागि फाइदा होइन।
हो
यो पार्क बन्यो आज, यहाँ सबैजना आउनुपर्छ, एउटा पार्टीको आउने एउटा पार्टीको नआउने हो र? यहाँ सबैको लागि खुल्ला हो नि, होइन?
हो
हामीलाई के भइरहेको छ भने तपाईँको राजनीतिले त्यो टुटाउँदैछ हामीलाई, त यस्तै परम्परा यस्तै कामहरूले चाहिँ तपाईँको कामहरूले चाहिँ हामीलाई जोड्दैछ।
अँ
अब हामी काम गर्ने किन गर्ने, हामी जोडिने किन जोडिने, हामी सहकार्य गर्ने किन गर्ने भन्ने चाहिँ सबैभन्दा मूल प्रश्न हो।
अँ अँ
त्यसैले गर्दाखेरि कोहीसँग डराएर हिँडिँदैन, कसैको केही लिएर हिँडिँदैन, छाती जहिले पनि ठुलो बनाएर हिँडिन्छ, शिर जहिले पनि ठाडो बनाएर हिँडिन्छ, राम्रो काम गरिन्छ, ठुला ठुला आश्वासन र हावा हावा गफ दिँदै पनि हिँडिँदैन।
अँ अँ।
जति जे सकिन्छ त्यति गरिन्छ, जुन सकिँदैन जनतालाई लिएर सम्बन्धित निकायमा जहाँ जनतालाई समस्या पर्छ त्यहाँ सम्बन्धित निकायलाई गएर झकझगाउँछौँ, आवाज उठाउँछौँ। त्यतिले पनि उहाँहरूले काम गर्यो भने तीबाट प्रत्यक्ष।